दर्शकवृन्द नमस्कार, हजुरलाई स्वागत छ हाम्रो भिडियोमा। म इन्द्रजित नेपाली। दर्शकवृन्द, देशभरका ताजा र नयाँ खबर हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकवृन्द, नेपाल प्रहरी प्रधान कार्यालयका अनुसार उपत्यका काठमाडौँ, ललितपुर र भक्तपुर सहित 22 जिल्लामा पछिल्लो विपदबाट ज्यान गुमाउनेको संख्या मंगलबार दिउँसोसम्म 219 पुगेको छ। विपदबाट सबैभन्दा बढी मानवीय क्षति काभ्रे, ललितपुर र धादिङमा भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। काभ्रेमा 65 जना, ललितपुरमा 40 र धादिङमा 39 जनाले बाढी, पहिरो, डुबान र कटान अन्य प्रकोपमा परी ज्यान गुमाएका छन्। दर्शकवृन्द, काठमाडौँमा 17, सिन्धुपाल्चोकमा 10, मकवानपुरमा 7, पाँचथरमा 6 जनाले ज्यान गुमाएका छन्। यस्तै भक्तपुर र सोलुखुम्बुमा 5-5 जना, सिन्धुलीमा 3 जना, झापा, धनकुटा, महोत्तरी र रौतहट र रूपन्देहीमा 2-2 जनाले, उदयपुर, ओखलढुङ्गा, सप्तरी र रामेछापमा 1-1 जनाको ज्यान गएको विपद सम्बन्धी प्रहरीको पछिल्लो तथ्याङ्कमा उल्लेख छ। दर्शकवृन्द, विपदमा परी 17 जना अझै बेपत्ता र 156 जना घाइते भएका छन्। प्रहरीका अनुसार विपदमा परेर काठमाडौँमा 2, ललितपुरमा 10, पाँचथरमा 4, मोरङमा र सर्लाहीमा 1, पार्सामा 1, काभ्रेमा 6 र सिन्धुपाल्चोकमा 2 जना बेपत्ता भएका छन्। विपदमा फँसेका 12,584 जनालाई नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी र स्थानीय लगायतको सहयोगमा उद्धार गरिएको छ। पछिल्लो भारी वर्षापछि निम्तिएको विपदबाट गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा भने मानवीय क्षति भएन। बाँकी जिल्लामा धनजनको क्षति हुँदा विपदपछिको राहत तथा पुनर्स्थापनामा पछि समस्या देखिएको छ।